आखिर यो ब्रह्माण्ड किन छ? यो त एउटा एकदमै ठूलो गहिरो प्रश्न हो, हैन त? आजको हाम्रो यो विश्लेषणमा हामी एउटा यस्तो धार्मिक ग्रन्थभित्र पस्दैछौँ जसले यही प्रश्नको एउटा निकै रोचक र विशिष्ट उत्तर दिन्छ। ल, सुरु गरिहालौँ है त।
हजारौं वर्षदेखि ठूला ठूला दार्शनिकहरू, विचारकहरूले यो प्रश्न सोधिरहेका छन्। तर आज हामीले हेर्न लागेको स्रोतले यसको एउटा एकदमै फरक र गहिरो जवाफ दिन्छ। यसले के भन्छ भने यो सम्पूर्ण अस्तित्वको एउटै उद्देश्य छ, सृष्टिकर्तालाई आनन्द दिनु।
त्यसो भए यो विचारलाई राम्ररी बुझ्नको लागि हामी यी पाँचवटा बुँदाहरूलाई एक एक गरी हेर्नेछौँ। सबैभन्दा पहिले सृष्टिको उद्देश्य अर्थात् ईश्वरको आनन्द के हो। त्यसपछि हामी तीन महान आशिषहरूको बारेमा कुरा गर्नेछौँ। अनि पूर्णताको मार्ग, मानवतालाई एउटा लघु ब्रह्माण्डको रूपमा कसरी हेरिन्छ र अन्तमा यी सबै कुरा पूरा हुँदा बन्ने आदर्श स्वर्गीय राज्य कस्तो हुन्छ भनेर हेर्नेछौँ।
ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवधारणाबाटै सुरु गरौँ, ईश्वरको आनन्द। यो स्रोतका अनुसार सम्पूर्ण सृष्टिको पछाडिको मुख्य कारण, मुख्य प्रेरणा नै यही हो।
यो विचारको मुटुमा के छ भने ब्रह्माण्ड एउटै कारणले बन्यो, ईश्वरलाई खुसी वा भनौँ आनन्द फर्काउन। सुन्दा त यो निकै सरल लाग्छ, तर यसको अर्थ एकदमै गहिरो छ। तर प्रश्न उठ्छ, यो आनन्द आखिर कसरी उत्पन्न हुन्छ त?
यो आनन्द एकतर्फी हुँदैन, यो त एउटा सम्बन्धबाट आउँछ। अनि यो स्रोतले यसलाई व्याख्या गर्न वस्तु साझेदार वा अब्जेक्ट पार्टनर भन्ने शब्द प्रयोग गर्छ। अब यो भनेको के हो त? सोझो भाषामा भन्दा जब कुनै सृष्टिकर्ताले आफूले बनाएको कुरामा आफ्नै गुण, आफ्नै स्वरूपको झलक देख्छ, तब उसलाई आनन्द मिल्छ।
यसलाई बुझ्न एउटा कलाकारको उदाहरण ल्याउन। कलाकारलाई आफ्नो सोचबाट मात्रै खुसी मिल्दैन। जब त्यो सोच एउटा चित्र वा मूर्तिमा साकार हुन्छ, त्यसलाई हेरेर उसलाई जुन आनन्द आउँछ त्यो बेग्लै हुन्छ। हो, ठ्याक्कै त्यस्तै यो ग्रन्थका अनुसार ईश्वर पनि आफ्नो सृष्टिमा आफूलाई देखेर आनन्दित हुनुहुन्छ, किनकि सृष्टिले उहाँको विचारलाई एउटा भौतिक रूप दिएको हुन्छ।
ओके, त्यसो भए सृष्टिको उद्देश्य ईश्वरलाई आनन्द दिनु हो भने यसमा हामी मानिसहरूको भूमिका चाहिँ के त? यो स्रोतले भन्छ यसका लागि एउटा एकदमै स्पष्ट योजना छ र त्यो योजनालाई तीन महान आशिष भनिएको छ।
यो योजना तीनवटा चरणमा बाँडिएको छ। पहिलो हो फल्नु, जसको अर्थ हो व्यक्तिगत चरित्रलाई पूर्ण बनाउनु। दोस्रो हो बढ्नु, अर्थात् एक आदर्श परिवारको निर्माण गर्नु। र तेस्रो हो अधिकार जमाउनु, जसको मतलब हो सम्पूर्ण सृष्टिसँग एउटा गहिरो सामञ्जस्य कायम गर्नु।
अब यो विचारको स्रोत कहाँबाट आयो त? यो ग्रन्थले बाइबलको उत्पत्ति 1:28लाई उद्धृत गर्छ, जहाँ भनिएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। हो, यही निर्देशनलाई नै तीन महान आशिषहरूको आधार मानिएको छ।
तर यी आशिषहरू पूरा हुन्छन् कसरी त? यहाँनिर चार स्थिति आधार भन्ने एउटा महत्त्वपूर्ण अवधारणा आउँछ। यसको सार के हो भने हरेक सम्बन्ध सफल र सामञ्जस्यपूर्ण हुनको लागि त्यसको केन्द्रमा ईश्वर हुनुपर्छ। चाहे त्यो हाम्रो आफ्नै मन र शरीर बीचको सम्बन्ध होस् वा श्रीमान र श्रीमती बीचको वा मानिस र प्रकृति बीचको।
ल, अब यो ईश्वरीय योजनाको पहिलो दुई चरण अर्थात् पहिलो र दोस्रो आशिषलाई अलिक गहिराईमा गएर हेरौँ। यिनीहरूले एउटा व्यक्ति र परिवारको लागि वास्तवमा के अर्थ राख्छन् त?
पहिलो आशिष सुरु हुन्छ व्यक्तिगत स्तरबाट। यसको लक्ष्य हो व्यक्तिको मन र शरीर बीच पूर्ण एकता कायम गर्नु, जहाँ दुवै ईश्वरलाई केन्द्रमा राखेर चल्छन्। जब यस्तो हुन्छ, त्यो व्यक्तिलाई ईश्वरको मन्दिर भनिएको छ र यही पूर्ण व्यक्ति नै ईश्वरको पहिलो वस्तु साझेदार बन्छ, जसले ईश्वरलाई आनन्द दिन्छ।
अनि जब व्यक्तिगत पूर्णता हासिल गरेका एक पुरुष र एक महिला एक हुन्छन्, उनीहरूले एउटा आदर्श परिवार बनाउँछन्। यो दोस्रो आशिष हो र त्यो परिवार आफैमा ईश्वरको लागि आनन्दको अर्को स्रोत, अर्को वस्तु साझेदार बन्न पुग्छ।
अब पालो तेस्रो र अन्तिम आशिषको। यसले चाहिँ मानव र यो सम्पूर्ण प्राकृतिक संसार बीचको एउटा अनौठो र विशेष सम्बन्धको बारेमा बताउँछ।
तेस्रो आशिषलाई राम्ररी बुझ्नको लागि लघु ब्रह्माण्ड वा माइक्रोकजम भन्ने अवधारणालाई बुझ्नुपर्छ। यो स्रोतले के भन्छ भने मानिस सृष्टिको एउटा अंश मात्रै होइन, बरु ऊ त पुरै ब्रह्माण्डको सार बोकेको एउटा सानो नमुना, एउटा मिनिएचर भर्जन हो।
यो दाबीलाई पुष्टि गर्न यहाँ केही तुलनाहरू देखाइएको छ, जस्तै मानव शरीर र प्राकृतिक संसार बीचको समानता। हाम्रो फोक्सोले जसरी काम गर्छ त्यसको तुलना बोट बिरुवाका पातहरूसँग गरिएको छ। हाम्रो रक्त सञ्चार प्रणालीलाई हाँगा र डाँखहरूसँग, पेट र आन्द्रालाई जरासँग। यो एउटा निकै रोचक तुलना हो, होइन त?
त्यसो भए तेस्रो आशिष अर्थात् अधिकार जमाउनुको वास्तविक अर्थ प्रकृतिलाई नियन्त्रण गर्नु होइन रहेछ, बरु यो त प्रेम र सौन्दर्यको सम्बन्धमा प्रकृतिसँग एक हुनु हो। र जब पूर्ण मानिस र प्रकृति यसरी एक हुन्छन्, तब ईश्वरको आनन्दको लागि तेस्रो र अन्तिम वस्तु साझेदार पनि तयार हुन्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। जब यी तीनवटै आशिषहरू पूर्ण रूपमा साकार हुन्छन्, तब कस्तो संसार बन्छ होला? अब त्यसको बारेमा हेरौँ।
जब यी तीनवटै आशिषहरू पूरा हुन्छन्, तब यो पृथ्वीमा नै स्वर्गको राज्य स्थापना हुन्छ। कल्पना गरौँ त, एउटा यस्तो संसार जहाँ कुनै पाप छैन, जहाँ सबै प्राणीहरू एउटा व्यक्ति र समग्रको दोहोरो उद्देश्यले एकअर्कासँग जोडिएका छन्। ईश्वरको निर्देशन सबै मानिससम्म सोझै पुग्छ र सबैजना एउटै शरीरको अङ्गहरू जस्तै मिलेर बस्छन् र पृथ्वीको जीवनपछि पनि आध्यात्मिक संसारमा अनन्त जीवनको आनन्द लिन पाइन्छ।
यो ग्रन्थले यस राज्यलाई एउटा पूर्ण व्यक्तिको शरीरसँग तुलना गरेको छ। जसरी हाम्रो दिमागले दिएको आदेश हाम्रो शरीरको हरेक अङ्गमा पुग्छ र शरीर चल्छ, ठीक त्यसरी नै त्यो आदर्श संसारमा ईश्वरको इच्छा सम्पूर्ण मानवतामा प्रसारित हुन्छ र सबैजना सोही अनुसार चल्छन्।
र अन्तमा हामी यही एउटा गहिरो प्रश्नमा आएर टुङ्गिन्छौँ। एउटा ईश्वरीय आदर्शमा संरचित पूर्ण रूपमा सामञ्जस्यपूर्ण संसार वास्तवमा कस्तो देखिन्छ होला? यो स्रोतले त एउटा खाका प्रस्तुत गरेको छ। अब यसमाथि मनन गर्नु हामी सबैको काम हो। आजलाई यति नै।